म त यस्तो डेमोक्रेसीवाला भने त एक दिन ज्ञानेन्द्रले उसलाई बोलाइदिएछ, भेटेछ। आफै यत्रो नाक बनाएर मैले त राजा भेटी बुझ्यौ, कुमको मान्छे हो त म, आयो राजा भन्छ बा। कस्तो मान्छे? त्यस्ताका कुरा सुनेर नेपाली जनता भ्रम पर्नु हुँदैन।
जस्तो राजाको कुरा आयो, राजालाई भेट्न म आफै पनि गएको थिएँ। नेपाली राष्ट्रियतामा शाहवंशीय राजाहरूको योगदान भन्ने टपिकमा म एमएस गर्दैछु हार्वर्ड युनिभर्सिटीबाट।
के हो भने 3 दिनको जो पनि नरायण, 13 दिनको जो पनि नारायण गरे, कुनै पनि प्रकारको साइनो नभएका मान्छेहरूलाई भिडमा ल्याएर देखाएर आयो राजा आयो भनेर कहाँबाट आउँछ त्यो, कसरी आउँछ त्यो, कसले ल्याउँछ त्यसलाई?
सबैलाई एउटा डालोमा हालेर राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति क्रान्ति गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनविप्लव गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छैन।
अब एउटा टेलिभिजनमा चार पाँचवटा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवान नै हो, यसले चाहिँ केही फरक गर्दैन है, यसले त कहिल्यै केही गर्दैन भनेर अनुमान गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नु।
रवि लामिछानेकै हकमा पनि रवि लामिछानेलाई हामीले कुट्दिन आएको पनि भनेको छैन, रवि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रवि लामिछानेलाई हामीले चिनेकै छैन। उनको भित्र कुन राजनीति छ, के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन।
मेलामजीको लागि भनियो, हाम्रो मन्त्रीजीले भन्नुभयो, अब त्यो मन्त्रीजी पनि कसरी मन्त्रीजी बन्नुभयो थाहा छैन, बिहाबारीबाटै मन्त्रीजी भएको हो। र उहाँले भन्नु अघिल्लो दसैँमा म दसैँसम्म म पानी खुवाउँछु नेपाल काठमाडौँलाई। अर्को दसैँ आउनु लाग्यो, खोइ पाएको त म देखिनँ। र
यदि मतदाताहरूले भन्छन् भने ल भन्नुहोस्, मेलम्चीकै कुरा गर्नुहोस्। मेलम्ची 36 करोडको काम मात्रै बाँकी थियो, 5% मात्रै काम हुन बाँकी थियो। जानीबुझी सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो। त्यसपछि 2 अरब 52 करोडमा त्यो सम्झौता भएको छ, उहाँहरू एक शब्द बोल्नु भएको छैन। योभन्दा ठुलो राष्ट्रघात नेपालको इतिहासमा भएको मलाई सम्झनै छैन। दुईटा मात्रै मेलम्चीको बारेमा म इन्ट्रेस्टिङ कुरा भन्छु। मेलम्चीसँग जोडिएका जति पनि सामग्रीहरू थिए ती झन्डै 2 अरबका रहेछन्। ती सामग्रीहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हामीहरूले हौँ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख बिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो। यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त?
Audio Jungle. समाजको आवाज.com।
मन्त्री परिषदको बैठकमा अध्यक्षता केपी शर्मा ओली, जो अहिले विदेशमा हुनुहुन्छ उपचारार्थ, उहाँले गरेको हो भन्ने एक थरी कुरा आयो। होइन, उहाँले त मन्त्री परिषदको बैठकमा मन्त्रीहरूलाई वा चाहिँ त्यो बैठकलाई हाइहलो गर्नुभएको हो, सन्चो बिसन्चोको कुरा भएको हो, वैधानिक बैठक होइन त्यो मन्त्री परिषदको भन्ने कुरा सरकारको प्रवक्ता एवं सञ्चार मन्त्रीबाट आएको छ। मेरो कुरा चाहिँ त्यो बैठक वैधानिक भए पनि, त्यो बैठक अनौपचारिक भए पनि भिडियो कन्फरेन्स गरेर हाम्रो बिरामी भएर उपचार गरिरहेका प्रधानमन्त्रीज्यू विदेशबाट नेपालका मन्त्रीहरूसँग मन्त्री परिषदमा कुरा गर्नु सामान्य कुरा हो। यो कुरा किन आत्तिनु पर्यो? यदि यसरी आत्तिने हो भने तिनवटा कारण देखाइदियो। एउटा, यो लुज हुन्छ कुरा, यो गोपनीयताको मर्म अनुसार कुरा बाहिर जान्छ। अब तपाईँ हेर्नुहोस् त, नेपालको होस् या अमेरिकाको, संसारको कुनै पनि देशको नेटवर्कबाट काम नभएको वा यो चाहिँ भिडियो कन्फरेन्सबाट काम भएका कुरालाई गोप्य रूपमा राख्न सक्ने प्रविधि भएको यो परिस्थिति नभएको भए CIA जस्तो संस्था र जस्तो संस्था उनीहरूले आइक्लाउड प्रयोग गर्दैनन्, उनीहरूले आधुनिकतम नवीनतम संसारका वैज्ञानिक आधुनिक कुराहरू प्रयोग गर्दैनन्। संसारको यहाँबाट अमेरिकामा बम पड्काउनु पर्यो जापानबाट भने कसरी पड्किन्छ? त्यो पनि त त्यही आइटीबाट पड्किन्छ। संसार यहाँ पुगिसक्यो, संसार त्यस्तो भइसक्यो। हाम्रो प्रधानमन्त्रीले आफू विदेशमा चाहिँ उपचार गर्न गएको बेलामा यहाँका मन्त्री परिषदको बैठकमा मलाई सञ्चय छ तिमीहरूलाई कस्तो छ भनेर सोद्धा उत्पात हुनुपर्ने, बडो खस्यो, बर्बादै भयो, नेपाल त खतमै भयो। कस्तो मान्छे उनीहरू त विदेशीहरू मङ्गल ग्रह ताकेका छन्, अरू अरू ग्रहमा जाँदैछन्, रकेटहरू अन्तरिक्ष गर्दैछन्। अनि नेपालमा चाहिँ कस्तो प्रकारको दल बन्यो, कस्तो प्रकारका नेता आए, कस्तो प्रकार हामी भयौँ। हिजो चाहिँ मलाई एउटा याद आउँछ, म सानो सानो थिएँ, कसैको घर टेलिभिजन रहेछ, तैँले टेलिभिजन देखाएको छ भने मलाई, मैले छैन भने हेर्न भने लिएर गएँ कोठामा। त्यो बेला नेपालमा टेलिभिजन थिएन, संसार कहीँ कहीँ रहेछ। जुत्ता खोल्न लाए, मोजा खोल्न लाए, अनि त्यो टेलिभिजनलाई त पर्दा के अरे खोल हालेर जिपर खोलेर स्वाट्ट देखाएर कि टेलिभिजन। किन मैले जुत्ता खोले मोजा खोले भने भाइरस लाग्छ भन्थ्यो। कम्प्युटर आउँदा त्यसै भन्थ्यो। त त्यस्तो प्रकारकोबाट गुज्रेर आएको अहिले पनि त्यही कुरा गर्ने, मजासँग भिडियो कन्फरेन्स गरेर हाम्रो देशको सूचनालाई गोप्य रूपमा राख्ने प्रविधि बनाएर मजासँग गर्नुहुन्छ। कुनै कानुनले छेक्दैन, छेक्यो भने त्यो कानुन परिवर्तन गर्नुपर्छ। आइटीको जमाना अहिले तपाईँहरूको हेर्नुहोस्, हामी बिचमा हातमा मोबाइलबाट कहाँ कहाँ पृथ्वीमा के के देखाएको छ। त्यस कारण त्यसलाई सामान्य कुरा हो, केही कुरो नपाएर अब के गरी विरोध गर्ने भने चाहिँ एउटा चिज यो भइबाट नै गरौँ भने जस्तो गरी विरोध गर्ने स्थिति बस्यो, यो बेठिक हो। दोस्रो, अहिले नेताहरूसँग वितृष्णता भएको छ, दलहरूसँग वितृष्णता भएको छ इत्यादि कुरा व्यापक रूपमा गर्ने। अनि 3 न 13 का भन्छन् नि, 3 न 13 भनेको के हो भने 3 दिनको जुठो नि नलाग्ने, 13 दिनको जुठो नि नलाग्ने भने कुनै पनि प्रकारको साइनो नभएका मान्छेहरूलाई भिडमा ल्याएर देखाएर आयो राजा आयो भनेर बोलाउने, कहाँ आउँछ त्यो, कसरी आउँछ त्यो, कसले ल्याउँछ त्यसलाई? यस्तो प्रकारका वाहियात कुरा गरेर क्रान्तिपछि प्रतिक्रान्ति गर्ने कुराको दुस्साहस प्रचार गर्ने, त्यो प्रचार गरे पनि बडो नियोजित ढङ्गबाट। त्यस कारणले ती सबै कुरा अहिलेको नेताहरूलाई समस्या के छ भने नयाँ व्यवस्था आएको हेर्नुहोस्, नयाँ संविधान आएको, नयाँ कानुन आएको, नयाँ संयन्त्र बनेको, प्रदेश भन्ने हामीले कहिले देखाएको थियौँ? हाम्रो देशमा कसैले सङ्घीयता भन्ने देखाएको थियो? किताबमा पढियो होला, तर हामीले देखाएको थिएनौँ, प्रयोग गरेका थिएनौँ। त्यस्तो प्रयोग गर्दा अलिअलि कुरा विवाद विवाद हुनु, जनताले भने जति कुरा खोजे जति कुरा नहुनु, जनताले मागेको जति कुरा प्राप्त तुरुन्तै नहुनु। 104 वर्ष राणाले खाए, 30 वर्ष निरङ्कुश पञ्चायती अपराधी मण्डलीहरूले खाए, त्यस पछाडि अहिले आएर कयौँ 12-15 वर्ष चाहिँ फेरि बहुदलका नाउँमा किसिम किसिमकाले खाए। यस्तो भरमार अपराधीहरूले गरेको फोहोरमा त्यो फोहोर पन्साउँदै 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 बुलडोजर लाउँदै जाँदाखेरि यो सरकारले अहिले सङ्घीयता स्थापित गर्दै, गणतन्त्रलाई स्थापित गर्दै, क्रान्तिलाई चाहिँ परिमार्जन गर्दै त्यो क्रान्ति अनुसारको रफ्तारको बाटो जान लागेका हुनाले मान्छे चाहिँ हरेक तपाईँलाई याद छ, जहाँसुकै क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ, प्रतिक्रान्ति गर्ने खोज्छन् मान्छेले, त्यो दुस्साहस हुन्छ। त्यही दुस्साहस अहिले नेपालमा भएको छ। तिनीहरू एकै ठाउँ मिल्छन्, हार्या मान्छे नि ती जान्छ, मूर्ति चोर पनि ती जान्छ, अपराधी पनि ती जान्छ, ठेक्का नपाएपछि ती जान्छ, जागिर नपाएपछि ती जान्छ। ती सबै चिज मिलेर भयङ्कर जस्तो देखिएको हो। वास्तवमा त्यो खास प्रकारले अहिलेको चाहिँ यो व्यवस्थाको विरुद्धमा लक्षित तरिकाले आएका जमात र हुलहरूका कुरा हुन्। अब तेस्रो कुरा गर्नुभयो, एउटा मान्छे कुनै विषयमा आसाराम बापू भन्ने मान्छेको नाउँ तपाईँहरूले सुन्नुभएको छ, इन्डियाको एउटा धर्मगुरु भन्थे, साक्षात् भगवानको अवतार हो भनेर नेपालबाट लाखौँ मान्छे गएर गोडा ढोग्थ्यो, करोडौँ मान्छे त उसका चेला रे। त्यस्तो मान्छे गेरु वस्त्रधारी गजबको विद्वान अहिले के भएको छ? झ्यालखानमा त 20 वर्षको झ्यालखानमा हालेको छ भारत सरकारले। त्यस्ता मान्छेले त अपराध गर्छन्, त्यस्ता कति उदाहरण दिन सकिन्छ। अब एउटा टेलिभिजनमा चार पाँचवटा कुरा चाहिँ राम्रो गरिदियो भनेपछि त्यो त भगवान नै हो, यसले चाहिँ केही फरक गर्दैन गर्ने, उसलाई अनुसन्धान गर्न पाइने, छानबिन गर्न पाइने। मैले हो भने तपाईँले होइन भन्नु अब हो कि होइन त राज्यले छानबिन गर्नु परेन, त्यस बारेमा छानबिन हो, नर्मल छानबिन हो, नर्मल प्रक्रियामा गयो, नर्मल अदालतले आदेश गर्यो, अदालतमा मुद्दा बाँकी छ, अदालतले हराउँछ या जिताउँछ हामी जान्दैनौँ, त्यो हाम्रो बहसको कुरा होइन। त्यो अदालतले बर्डन अफ प्रुफ, प्रमाणको आधारमा, प्रमाणको भारका सिद्धान्तको आधारमा मुद्दा फैसला गर्छ। त्यसलाई भयङ्कर बनाएर हौ हौ गरेर मूर्ति चोरहरू पनि नारा लगाएर विभिन्न प्रकारका अपराधीहरू पनि जम्मा भएर यसलाई किन उचालिरहनु पर्यो? न्याय पाउँछन् त्यो फलानु मान्छेले, न्याय पाउँछन्। कसले दिन्छ न्याय? अदालतले। के गरेर दिन्छ? सजाय गरेर अथवा सफाइ गरेर। सफाइ गरेर न्याय दिन सक्छ, सजाय गरेर न्याय दिन सक्छ। न्याय भनेको दुइटै हो, सजाय गरे पनि न्याय हो, सफाइ दिए पनि न्याय हो। यति कुरालाई भयङ्कर उचालेर उत्पात गर्नुपर्ने कुनै कारण छैन। त्यसैलाई चाहिँ ठगी खाने भाँडो, त्यसैलाई जीविका गर्ने भाँडो बनाउनु पनि कारण छैन, त्यसैलाई राजनीतिक उचाल पछाल गर्नुपर्ने कारण पनि छैन। त्यसै कुरालाई ल्याएर चाहिँ कुनै फलानु थोक आऊ देश बजाऊ भन्नु पर्दैन, कुनै को को मूर्ति चोर जाऊ भन्नु पर्दैन। त्यस प्रकारका कुनै प्रकारका नाराहरू लगाउनु पर्ने अवस्था होइन। त्यसमा षड्यन्त्र छ। मैले पटक पटक भने, प्रमाणपत्र मण्डलामा देखाउने, मैले त पिएचडी गरेँ, मैले त डाक्टरेट गरेको छ, मैले त यति पढेको छ र बेलायतमा पढ्या, जापानमा पढ्या, यति मात्र हो र जापानमा पढाएको मैले। म त गणतन्त्रवादी, बुझ्यौ, म त यस्तो डेमोक्रेसीवाला भने त एक दिन ज्ञानेन्द्रले उसलाई बोलाइदिएछ, भेटेछ, आफै यत्रो नाक बनाएर मैले त राजा भेटी, बुझ्यौ, कुमको मान्छे हो त म, आयो राजा भन्छ बा, कस्तो मान्छे त। त्यस्ताका कुरा सुनेर नेपाली जनता भ्रम पर्नु हुँदैन। नेपाली जनताले सत्य कुरा सुन्ने, यो सरकारले बेठिक गरेको छ भने बेठिक कुरा औल्याउने, पत्रकारहरूले औल्याउने, संसदले औल्याउने, नागरिक समाजले औल्याउने, नागरिक अगुवाले औल्याउने, त्यो ठिक छ। तर त्यसका नाममा, धर्मका नाममा, धर्म बेचेर हिन्दूका नाममा आफ्ना स्वार्थका राजनीति गर्ने, निरङ्कुश बोलीका विरुद्ध गोली ठोक्ने, विचारका विरुद्ध लाठी प्रहार गर्ने का संयन्त्रहरूले अहिले सडकमा अलिअलि सर्वराउन थालेको देखिन्छ। त्यसैले यसमा होसियार हुनुपर्छ। मेरो कुरा यही हो।
ल ताली बजाउँछ। क्लबका अध्यक्षज्यू मान्य बिडारी डाक्टर सुन्दरमणि दीक्षितज्यू, पत्रकार साथीहरू, अब हामी कडा बोल्ने भनेको कमरेडले हामीभन्दा पनि कडा बोलेपछि हामीले कस्तो बोल्ने होला भन्ने खालको स्थिति उत्पन्न भएको छ। यो वामपन्थी सोच भनेको चाहिँ मैले त्यसैमा पढेको पनि र त्यही पार्टीबाट हुर्किएको पनि हिसाबले त्यहाँ कस्तो हुन्छ भने भिन्न विचार, भिन्न मत, भिन्न शैली, भिन्न प्रवृत्तिलाई चाहिँ निषेधै गर्नुपर्छ र जति चर्को स्वरमा त्यो निषेध गरिन्छ त्यति नै क्रान्तिकारी भइन्छ भन्ने सोचबाट चाहिँ त्यो प्रवृत्ति आएको हुन्छ। अब बिडारीजी दुई दुईचोटि सांसद पनि भइसक्नुभयो, लको ग्रेजुएट पनि हो, अहिले एउटा समितिको अध्यक्ष पनि भन्ने छ। त्यसको अतिरिक्त उहाँको भाषा चाहिँ कठोरै देखियो अहिले पनि। हामीले आशा गर्ने ल मेकरहरूबाट चाहिँ अलिकति संयमता, शिष्टता, अलिकति समायोजनता, किनभने जति गफ गरे पनि यो क्रान्तिको कुरा होइन, यो गरिब जनताको कुरा होइन, यो उहाँहरूलाई नै पोस्ने कुरा हो। यो जति गफ गरे पनि उहाँहरूले नै पद पाउने, मोज मस्ती गर्ने कुरा त्यही नै हो। एनसेल एउटा दृष्टान्त छ। त्यो एनसेलको जुन पैसो हो 30 अरबको पोको लिएर म कर कार्यालयमा गएको, दलको एउटा बिचौलिया भेटियो। त्यो बिचौलियाले के भन्यो भने यो पैसा त्यहाँ नबुझाउनु, हामीलाई दिनु, त्यसो भयो भने तिमीहरूलाई 15 अरब फाइदा हुन्छ भनेपछि एनसेलले तोकेर के भनेको छ भने ठुला 3 दलका नेताहरूलाई 10-10 अरब मैले बुझाएको हुनाले कर कार्यालयमा यो पैसा दाखिल नगरिएको हो, दलहरूले त्यो पैसा फिर्ता गरिदिने हो भने यो पैसा म सग्लै लगेर कर कार्यालयमा दाखिला गरिदिन्छु भन्ने कुरा एनसेलले खुल्लम खुल्ला भनेको छ। अब न्यायाधीशहरूको नियुक्तिमा किनबेच र पैसाको प्रभाव कति पर्छ भन्ने कुरा पनि अब उहाँ आफै लमा अधिवक्ताको रूपमा काम गरेर आउनुभएको हामीलाई भन्दा बढी उहाँलाई नै थाहा छ। हाम्रो चाहिँ चासो कति हो भने क्रान्तिपछि, परिवर्तनपछि, नयाँ कानुनपछि पनि आम नागरिक र यो देशले चाहिँ के पायो भन्ने हो। पछिल्लो पटक भिडियो कन्फरेन्सको कुरा आएको छ। भिडियो कन्फरेन्सको हकमा उहाँले जे कुरा भने पनि विरोधाभासपूर्ण विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीले आफ्नो ट्विटमा के भन्नुभएको छ भनेदेखि क्याबिनेटका साथीहरूलाई धन्यवाद छ, यीबाट मैले चाहिँ मन्त्रीमण्डलको बैठक सञ्चालन गरेँ भन्ने ट्विट गर्नुभएको छ उहाँले। ट्विटलाई पनि आधिकारिक मान्ने चलन छ। अहिलेको जुन सोसियल मिडियाको ग्लोरिफिकेसन मान्यज्यू आफैले गर्नुभएको छ, यसलाई पनि एउटा आधिकारिक एउटा संरचना मान्ने प्रणाली जस्तो बसिरहेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ताले यो हाई हलो मात्रै हो भन्नुभएको छ। प्रमुख सचेतकले यो औपचारिक बैठक हो, यसमा सरकारको पक्ष चाहिन्छ भन्ने कुरा ती पनि उठाउनु भएको छ। सत्ताधारी दलकै भीम रावल किसिमका नेताहरूले यदि प्रधानमन्त्रीले नै सिङ्गापुरबाट यस्तो गर्ने हो भने भोलि एउटा वार्ड अध्यक्षले बम्बेबाट नै भिडियो कन्फरेन्सबाट चाहिँ बैठक गर्छु भनिदियो भने हामीहरूले के गर्ने होला भन्ने प्रश्न उठाउनु भएको छ। यतिका प्रश्नहरू बजारमा हुँदाहुँदै एउटा लमा ग्रेजुएटसम्म गरेको विधि निर्माताले हाम्रै छेउमा यत्रो कुरा कसरी भन्न सक्नुभयो, म छक्क परेँ। हामीले भिन्न मत जाहेर गरेको बिन्दु र ठाउँ भनेको चाहिँ यही चाहिँ हो। तपाईँहरूले एउटा दायरामा बस्नुपर्छ। ल, सबै मूर्ति चोर थिए हिजो, माओवादीको पालामा पनि त ब्याङ्कमाथि आक्रमण भएको छ, भएको छ नि त। जस्तो राजाको कुरा आयो, राजालाई भेट्न म आफै पनि गएको थिएँ। नेपाली राष्ट्रियतामा शाहवंशीय राजाहरूको योगदान भन्ने टपिकमा म एमएस गर्दैछु हार्वर्ड युनिभर्सिटीबाट। त्यो क्रममा मेरा अनेकौं नेता, पूर्व प्रशासक, शासकहरूसँग पनि अन्तर्वार्ताको एउटा सेड्युल थियो। त्यो अन्तर्गत म पनि राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ। त्यहाँ एक घन्टा म बसेको थिएँ। त्यहाँ एक शब्द पनि राजनीति सम्बन्धी कुराहरू भएको थिएन। मेरा प्रश्नावलीहरू थिए, ती प्रश्नहरूको उत्तर मैले रेकर्ड गराएँ, लिएर आएँ। त्यसो भने के म नै मूर्ति चोरको मतियार हुँ त? म नै प्रतिगमनकारी मण्डले हुँ त? अब कतिपय राजनीतिक उद्देश्यले पनि गएका थिए मानिसहरू, त्यसमा मेरो पोजिसन क्लियर छ। राजनीतिक रूपमा म कहीँ पनि छैन। त्यसकारण सबैलाई एउटा डालोमा हालेर राजालाई भेट्ने जति चोर, रलाई भेट्ने जति महान, नेपालभित्रबाट क्रान्तिकारी गर्ने जति क्रान्ति गर्ने जति संशोधनवादी, दिल्लीमा बसेर जनयुद्ध गर्ने जति क्रान्तिकारी भन्ने सोच मलाई छैन। त्यसो भने त प्रचण्ड पनि 10 वर्षमा 8 वर्ष दिल्ली बसेको भन्ने छ। मोहन वैद्यहरू ती पक्राउ परेका थिए, सिपी गजुरेहरू 4 वर्ष त्यसपछि जेलमा बसे, हामीलाई योजनाबद्ध पार्टीले पक्राएको भन्ने छ। त्यो के हुन्छ त त्यसो भने? यसरी भन्नु हुँदैन। लेनिनले पनि बाहिरै बसेर क्रान्ति गरेका थिए, बाहिर बसेर पनि क्रान्ति गरिन्छ, भित्र बसेर पनि प्रतिक्रान्तिकारी भूमिका खेल्न सकिन्छ। राजा भएर पनि सिम्मानुकले क्रान्तिको पक्षमा काम गरेका थिए। बहिर्गमनपछि पनि बेलायतमा राजतन्त्रको पुनर्स्थापना भएको थियो। भर्खरै चाहिँ अफगानिस्तानको प्रकरणमा त्यहाँका राजालाई पुनर्स्थापनको लागि रिक्वेस्ट गरियो, त्यहाँका राजाले अस्वीकार गरे र कम्बोडियाका राजाले म राजा हुने पक्षमा छैन, म छोड्छु भनेर बाहिर गए। भर्खरै थाइल्यान्डमा राजाको निधन भएको छ, त्यहाँका युवराजले पनि राजा हुन अनिच्छा व्यक्त गरे। 8-10 महिना पर्खेर उनलाई फेरि राज्याभिषेकमा ल्याइयो। यस्ता प्रकरणहरू विश्वका इतिहासमा देखिन्छन्। अब हामीले यदि राजतन्त्रलाई नचाहेको हो, राजतन्त्र गलत हो भन्ने हामीलाई लाग्छ भनेदेखि व्यवहारद्वारा नै राजतन्त्रभन्दा राम्रो शासन प्रशासन हामीले दिउँ। हामीले यो क्रान्ति गरेको हो भनेदेखि जसले क्रान्ति गरेको हो त्यहाँ परिणाम जाने यो खालको अभ्यास हामीले ल्याउँ, विश्वविद्यालयहरू बनाउँ, कर्मचारीको राजनीतिकरणलाई कम गरौँ, न्यायालयमा न्यायमूर्तिहरूको व्यवस्था होस्, उनीहरूले देश र जनताको पक्षमा निर्णयहरू गरून्। हामीले उठाएको आवाज यो हो। र काहीँ न काहीँ रवि लामिछानेको जहाँ कुरा आइराखेको छ त्यहाँ पनि यी कुरा परेका हुन् कि भन्ने आकर्षण उत्पन्न भएको छ। जहाँसम्म उनको कुरा हो, उनलाई जसरी जुन प्रकरणमा जोडेर जस्तो विधिबाट पक्राउ गरियो त्यसले गर्दा हामीहरू पनि तर्सिएका हौँ। उदाहरणको लागि सुरेन्द्र केसी तारन्तार टिभीमा बोल्छ, तारन्तार युट्युबहरूमा बोल्छ, लेख्छ, रेडियोमा बोल्छ। त्यसले गर्दा जे दुर्वाच्य उनले प्रयोग गरे त्यसले गर्दा मलाई अपमान जस्तो बोध भयो अनि मलाई आत्महत्या गर्न मन पर्यो, नारायणीले गएर हाम फाले कसैले भन्यो र पुलिसले भरे बेलुकी आएर मलाई यहाँबाट कुट्दै लग्यो भने त्यो कुरा कस्तो हुन्छ हामीले भनेको।
रवि लामिछानेकै हकमा पनि, रवि लामिछानेलाई हामीले गुरुदिन आएको पनि भनेको छैन, रवि लामिछानेको पक्षमा हामीहरूले उभिने अवस्था पनि छैन, किनभने रवि लामिछानेलाई हामीले चिनेकै छैन, उनको भित्र कुन राजनीति छ र के अभिष्ट छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। माओवादीको हकमा डाक्टर सुन्दरमणि यही हुनुहुन्छ, सुरेन्द्र केसी यहीँ छौँ, कृष्ण पहाडी त्यहीँ छन्, देवेन्द्र पाण्डे त्यहीँ छन्। हामीहरू नै हौँ सहरबाट माओवादीलाई आतङ्ककारी भन्दा र शेरबहादुरहरूले 50 लाख रुपियाँ टाउको प्रचण्डको लिएर आउनु, 50 लाख रुपियाँ लिएर जानुभन्दा खबरदार भन्नेहरू हामी थियौँ। पछि उहाँहरूले गएर त्यही शेरबहादुरसँग घाँटी जोडेर मुख मिट्याउँदै मन्त्री प्रधानमन्त्री हुनुभयो। यो गलत भयो हामीले भन्यौँ। अब को क्रान्तिकारी त, को प्रतिक्रान्तिकारी, को मूर्ति चोर, को मूर्तिको संरक्षण गर्दा, यो बोल्यो भने कसरी प्रतिगामी भइन्छ? हाम्रो आवाज यही हो र यो आवाज हामी दिनेपट्टि छौँ। तपाईँहरूले मान्छे मार्दा पनि क्रान्ति नै हुने, मान्छे नमार्दाखेरि पनि क्रान्ति नै हुने, जङ्गलमा बस्दा पनि क्रान्ति नै हुने, संसदीय व्यवस्था भनेको भैँसीको मासु राखेर, भैँसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्दा पनि क्रान्ति नै हुने, त्यहीँ आएर त्यही कुकुरको मासु झोल बनाएर खाँदा पनि क्रान्ति नै हुने मान्यता हो भने हामी मान्दैनौँ। हामीले भनेको यति मात्रै हो। तपाईँहरूले हामीलाई यति भनेको आधारमा प्रतिक्रान्तिकारी पनि भन्न पाउनुहुन्न, मूर्ति चोर पनि भन्न पाउनुहुन्न। ल ज्ञानेन्द्रले मूर्ति चोरे अरे, अनि क्रान्तिकारीहरूले पनि त चन्दन तस्करी गरेकै हुन् क्यारे त। चन्दन तस्कर गर्नु चाहिँ हुने, मूर्ति चोर्नु चाहिँ नहुने भन्ने कुरा पनि उपयुक्त त होइन होला। यसको मतलब फेरि हामीले मूर्ति चोरलाई बलि गर्न खोजेको भन्ने पनि होइन। त्यसैले आरोप प्रत्यारोपतिर हामीहरू नजाउँ। समष्टिमा क्रान्तिले वाञ्छित परिणाम दिएको छैन। सांसद र अन्य पदहरू किनबेचमा गएका छन्, पारदर्शिताको प्रणाली त्यहाँ छैन, मुलुक औद्योगिकरणतिर पनि गएको छैन, भएका उद्योगहरू पनि बन्द भएका छन्, रुग्ण उद्योगहरू खोल्ने काम समेत पनि गएको 2 वर्षमा भएन। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, ल भनौँ न दिनको 20 लाख रुपियाँ प्रधानमन्त्रीको उपचारमा खर्च भइरहेको भन्ने छ, त्यो खर्च कहाँबाट आएको छ भन्नुपर्छ पर्दैन? डाक्टर साहब यी हुनुहुन्छ, प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ भनेर हामीले जान्न पाउँछौँ कि पाउँदैनौँ? यत्र यत्र डाक्टरहरू यहाँ छन्। किनभने यो मात्रै प्रकरण होइन नि, रामवरणलाई ऐया भएन जापान, हाम्रो झलनाथ खनाललाई ऐया भयो अमेरिका, पूर्ण कुमारी सांसदका छोरा बिरामी भए 50 लाख राज्यको ढुकुटीबाट, अनि हामीले चाहिँ बाँच्नु पर्दैन? पत्रकारहरू बिरामी हुँदैनन्? छोराछोरीहरू बेपत्ता विस्थापितहरू अहिले पनि माओवादीको कुरा गर्दाखेरि मुटुको यतातिर चाहिँ बन्दुक र गोलीको छर्रा लिएर रुँदै रुँदै हिँडिरहेको स्थिति, गृहमन्त्रीको छेउमा गएर आत्महत्या गरिरहेको स्थिति हाम्रो अगाडि छ। बिडारीजीहरूलाई यो थाहा छैन र? हामीले यो भन्दाखेरि हामीलाई निषेध गरिदिने, यो उहाँहरूको प्रणाली आलोच्य छ, यसलाई हामी सहज रूपमा लिँदैनौँ। उहाँहरूले हामीलाई सहानुभूति दिनुहुन्न भने पनि यो आवाज हामीहरू उठाइरहन्छौँ। हामीले भन्न खोजेको कुरा यति मात्रै हो, मिसलेड गर्नु हुँदैन। यही राजावाला कुरा पनि पटक पटक उहाँले हाउसमा उठाउनु भएको भनेर म सुन्छु। हाउसमा अरू नै महत्त्वपूर्ण कुराहरू उठाउनुपर्छ। एउटा फिस्टाले गएर राजालाई भेट्यो कि भेटेन भन्ने कुरा कसरी हाउसको विषय हुनसक्छ? र म अब अन्तिमतिर आउँछु।
त्यो उठाएको छैन, अर्कै कुरो भयो, भिडियो कन्फरेन्सको कुरो
अब जहाँसम्म राजाको कुरा छ, मैले भने 1 घन्टा राजासँग कुरा गर्दाखेरि राजाले एक शब्द पनि राजनीतिक कुरा गरेको छैन। दलहरूको मार्गचित्रमा मैले काम गरेको छु, आखिरमा दलहरूले मलाई छोडेका छन् भन्ने आवाज उनको छ र यो कुरा सत्य हो। किनभने 8 गते वैशाखमा राजाले कर्ण सिंहलाई लगाएर एउटा घोषणा गरेका थिए, दलले त्यसलाई अस्वीकार गरेपछि 11 गतेको घोषणा भएको छ। मेरो विचारमा त्यहाँभित्र इनर अन्डरस्ट्यान्डिङ छ। के कारणले हो पनि धर्मनिरपेक्षता र राज संस्थाको कुरा तत्काल उत्पन्न भएको छ र नेपालमा गणतन्त्र आएको छ। यो विषय अहिले पनि त्यहाँ थाती जस्तो मलाई लाग्छ। त यो तरिकाको अपारदर्शिताले गर्दा आजको स्थिति उत्पन्न भएको छ। अघि पनि मैले भने हामी त जनयुद्धमा छौँ, पार्टीमा काम गरेर आएको पृष्ठभूमि छ, हाम्रा लगानीहरू छन्, तर हाम्रो मत कतिपय कुरामा आलोचनात्मक छ। त्यति भएको हुनाले हामीलाई प्रतिगामी भन्ने, मूर्तिचोरको मतिया भन्ने, किन राजालाई भेटेको अनि प्रतिगमनकारी हुन्छ भन्ने निष्कर्ष हो भनेदेखि मान्यज्यूहरूले आफ्नो विचारमा परिष्कार ल्याउनुपर्छ। हाम्रो मत पाएर तपाईँहरू त्यहाँ जानुभएको छ, 2/3 मत त्यसै आएको होइन। हाम्रै नेताहरूले हाम्रै कुरालाई निषेध गरेको कुरा यदि मतदाताहरूले भन्छन् भने ल भन्नुहोस्, मेलम्चीकै कुरा गर्नुहोस्। मेलम्ची 36 करोडको काम मात्रै बाँकी थियो, 5% मात्रै काम हुन बाँकी थियो, जानीबुझी सीएमसी कम्पनीलाई यहाँबाट हटाइयो। त्यसपछि 2 अरब 52 करोडमा त्यो सम्झौता भएको छ। उहाँहरू एक शब्द बोल्नु भएको छैन त्यसमा। योभन्दा ठुलो राष्ट्रघात नेपालको इतिहासमा भएको मलाई सम्झनै छैन। दुईटा मात्रै मेलम्चीको बारेमा म इन्ट्रेस्टिङ कुरा भन्छु। मेलम्चीसँग जोडिएका जति पनि सामग्रीहरू थिए ती झन्डै 2 अरबका रहेछन्। ती सामग्रीहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन। हिजोदेखि एउटा कुरा के आइराखेको छ भनेदेखि 1.5 अरब जति भुक्तानी दिन बाँकी रहेछ मजदुरहरूको र अन्यहरूको। अब फेरि झन्डै झन्डै 3 अरब रुपियाँले पनि नपुग्ने गरी मेलम्चीमा चाहिँ समस्या आकर्षित हुने जस्तो देखिन्छ। 4 अरबको व्यापार यहाँ हुने हुनाले मेलम्चीलाई सदाकालको लागि विभिन्न ल्याएर नेपालमा मेलम्ची आउनै नदिने षड्यन्त्रको यो प्रपञ्च हो भन्ने कुरा प्रष्टै छ। यो देखियो भने मूर्ति चोरको कार्यकर्ता भइन्छ कि यो भन्न पाइँदैन, पाइन्छ कि पाइँदैन? किनभने बालुवाटार प्रकरणमा पार्टीको महासचिव इन्भल्भ भएको कुरा सत्य हो नि, र त्यो बालुवाटार प्रकरणसँगै जोडिएको मान्छे अहिले सर्वोच्चको न्यायाधीश भएको कुरा पनि सत्य हो। राजाहरूले भाषण गर्नको लागि बनाइदिएको होइन टुनीखेल, त्यहाँ सटर बनाइएको कुरा पनि सत्य हो। व्हाइट बडी के हो? पञ्चायतको अन्त्यमा 28वटा जहाजहरू त्यहाँ थिए, अहिले त्यो घटेर 14मा आएको छ, त्यो मध्ये 4वटा ग्राउन्डेड छन्। यो भन्न पाइने कि नपाइने? यो भन्दाखेरि प्रतिगामी मैले उहाँहरूले हामीलाई बोलाएर के भन्नुभएको तपाईँहरूले यस्तो भनेर बोलाएर प्रचण्डले नै पनि यो चाहिँ रवि लामिछाने प्रकरणमा मैले हाई लेभलको एउटा नेतालाई, उहाँलाई पनि माननीय बनाउने नेतालाई भेटेर यो भनेको थिएँ, ठिक हुँदैन, प्रचण्ड परिवार यहाँ आकर्षित हुन्छ, यो रोक्नुपर्छ भन्दाखेरि हाँसेर उडाउनु भयो। त्यो रवि लामिछाने 4वटा स्वास्नी ल्याउने त्यस्तो पनि कुरा गर्ने भन्नुभयो। अनि तपाईँको नेताले पनि ल्याएको थियो त 4वटा स्वास्नी, त 4वटा स्वास्नी ल्याउँदै प्रतिगामी भइन्छ। मैले यो कुरा तपाईँ बाहिर जानुहोस् भन्ने कुरा भयो त। अनि हामीले चाहिँ भनेको कुरा कुनै पनि स्वीकार्य नहुने, जनताका छोरा र क्रान्तिलाई यसरी दुरुपयोग गर्ने अनि हामीलाई चाहिँ यो प्रकारले अपमान गर्ने हो भने यो कुरा हामीलाई मान्य छैन, सही पनि छैन। यो कुरालाई हामी प्रतिकार गर्छौँ। बिडारी मान्ने साहब, हामीहरूलाई यसरी टाढाको र दुश्मन कित्ताको नठान्नु होला। डाक्टर सुन्दरमणि दीक्षित एउटा चाहिँ उपल्लो परिवारको व्यक्ति, पैसाको पनि समस्या छैन, प्रतिष्ठाको पनि समस्या छैन, 100% धार्मिक प्रवृत्तिको व्यक्ति, तर माओवादी बोकेर हिँड्नु भएको छ।
म नि समर्थक हो।
त हामीले नै आज गाली गलोज खाने हो भने तपाईँहरूलाई हामीले किन बोकेर हिँड्नुपर्ने हो त हिजो? त्यसकारण तपाईँ र हामी एकै हौँ। हाम्रो चाहना यो देशले समृद्धि पाओस्, जनताले सुख शान्ति पाउन्, तपाईँहरू प्रणालीमा आइदिनुहोस्, हाम्रो माग यति मात्रै हो। भेट्छौँ हामी कहिले। भूमिगत कालमा मैसँग महरा नित्य चाहिँ फोनमा कुरा गर्नुहुन्थ्यो। हामीले आतङ्कवादीको सूचीमा राखिदिएको थियौँ। डाक्टर साहब यहीँ हुनुहुन्छ, मलाई ब्लड प्रेसर हो, यहीँ हुनुहुन्छ। अनि त्यो बेला चाहिँ हामी क्रान्तिका मित्र शक्ति हुने, अहिले कसरी ज्ञानेन्द्रका कार्यकर्ता हुने? यो कुरा हामीले आवाजको रूपमा उठाएको हो। अब प्रधानमन्त्री अलिकति मूड स्वभावको भएको हुनाले हाम्रो आशा कम्ती थियो। भर्खरै हामी विप्लवको विषयलाई लिएर डाक्टर साहेब र हामी विप्लव लगायतको विषयलाई लिएर प्रधानमन्त्री कहाँ पुग्यौँ। यो काम राम्रो हुँदैन हामीले भन्यौँ। काटमारको कुरा छैन, वार्ता जारी छ उहाँले भन्नुहुन्थ्यो। लगातार मान्छेहरू मर्न थाले। किन मान्छे मार्ने, भाइ छोरा किन मार्ने हो? यो कुरा हामीले उठाउँदाखेरि त्यसो भने हामी विप्लवका मतियार भयौँ त। विप्लवको शैलीसँग त हाम्रो आफ्नै सहमति छैन, तर दाजुभाइहरू मारिनुहुन्न, यो कुरा हामी भन्छौँ। उद्योगहरू खुल्नुपर्छ। हिजो एउटा कुरा आयो, जापानमा जुन भ्रिकुटी कागज, चितवनको जुन भ्रिकुटी कागज कारखाना हो, त्यहाँ बनेको कागज चाहिँ जापानमा पैसा बनाउनको लागि प्रयोग हुँदो रहेछ। अब अहिले चाहिँ उदयपुर सिमेन्ट कारखानाको कुरा आइरहेछ, अरबौँको घोटालाको कुरा त्यहाँ भइराखेको छ। यो जनयुद्धको विरुद्धमा हो, यो क्रान्ति र लोकतन्त्रको विरुद्धमा हो यो। ए बाबा, आफ्नो देशको गौरव गाथा पनि खान नपाउने। अन्तिमतिर म आउँछु। बहुदल व्यवस्था आइकन निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुलेका छन्। यही अवधिमा 3000 उद्योगहरू बन्द भएका छन्। पञ्चायतको अन्तिममा 10,000 मात्रै युवाहरू वैदेशिक रोजगारीमा बाहिर थिए। आज त्यो सङ्ख्या चाहिँ 62 लाख पुगेको छ। हरेक दिन 1500 युवाहरू मर्नको लागि खाडी जान्छन्, अरब जान्छन्, मलेसिया जान्छन्, 7वटा लास भएर आउँछन्। हामीले यो कुरा उठाउँदाखेरि हामी ज्ञानेन्द्रको कार्यकर्ता हुने, हामीले भाइ छोराको कुरा उठाएको छौँ। तपाईँहरू जस्तै उमेरका भाइ छोराहरूको दिदी बहिनीहरू भर्खरै कुरा आयो क्या आयो त, केन्यामा लागु पदार्थ कारोबारमा नेपाली युवती चाहिँ पक्राउ परेकी छिन्। कङ्गोमा नेपाली युवतीहरू डिस्को डान्स गर्छन्। कुनै ठाउँ यस्तो छैन जहाँ भाइ छोराहरू भुवाँ रोएका छैनन्। मलेसियामा उनीहरूको पिँडुलाको मासु काटी काटिकन झिकाइएको छ। डाक्टर साहेब यस्तो भयो। सिन्धुपाल्चोकको एउटा जिरेल भन्नेले फोन गर्यो मलेसियाबाट, डाक्टर साहेब इन्जिनियरले भूकम्पको लागि मसँग 1 लाख रुपियाँ माग्यो, बुझाउन नसक्दा म मलेसियामा आइरहेको छु, यो कुरा उठाइदिनु पर्यो भन्छ। कोही अफ्रिकाबाट फोन गरेको भीम रावलले विकासमा पक्षपात गर्यो, पश्चिमाञ्चल बिगार्यो भनिरहेछ। अनि यो कुरा गर्दाखेरि हामी विरोधी हौँ। यति मात्रै हामीले कुरा उठाउन खोजेको हो। मान्यज्यू, विषमताबाट नजाउँ। तपाईँहरूले पुरा पुरा बाटो बिराइसक्नु भएको छ। यो क्रान्तिसँग सम्बन्धित कुरा छैन, तपाईँहरूको अवसरसँग यो सम्बन्धित कुरा छ। तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनु नै क्रान्ति सम्पन्न हुनु होइन। यो भ्रमबाट तपाईँहरूले मुक्ति लिनुपर्छ, त्यसपछि मात्रै क्रान्तिले बाटो लिन्छ। अर्को क्रान्ति नेपालमा आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। फेरि मलाई विप्लव नभन्नु होला, म त सहरमा बसेर मस्ती गर्ने मान्छे हो। डाक्टर साहबले फ्री ट्रिटमेन्ट गरेको हुनाले बाँची नै रहेको छु, होइन भने मलाई क्यान्सर छ। तपाईँहरूले अहिलेसम्म कति खर्च भएको छ ल भन्नु त? अहिलेसम्म 8 अरब रुपियाँ खर्च भएको छ यो 10 वर्षमा। त्यसो भने मैले 1 रुपियाँ पनि पाउनु पर्दैन, यी डाक्टर हुनुहुन्छ। हो, यो कुरा हामीले उठाउँदाखेरि हामी कसरी क्रान्तिकारी विरोधी हुन्छौँ? गल्ती छ, माफ गर्नुहोला मान्यज्यू, सँगै बस्नुपर्छ। यो विधिबाट ठिक ठाउँमा हामीहरू पुग्दैनौँ। यति कुरा मलाई भन्नु थियो। मौका दिनुभयो भाइलाई फेरि धन्यवाद दिन्छु र विश्राम गर्छु।
हामीहरू मिलेरै बस्नुपर्ने छ। यो खालि हामीले एकअर्कालाई चाहिँ दोष लगाएर गाली गरेर चाहिँ हुँदैन कि हामी एउटै नेपालमा बस्नु छ। यो पृथ्वी नै यति सानो छ कि केही पनि छैन पृथ्वी। पृथ्वी त हेऱ्यो भने ब्रह्माण्डमा त केही पनि होइन, त्यसमा सानो मुलुक नेपाल छ। नेपालको पनि सानो ठाउँ काठमाडौँ छ, त्यसमा पनि हामी सानो कोठामा बसेका छौँ। यो हामी झगडा गर्ने ठाउँ होइन कि हामी अब मिलेर जानु पर्यो। नेपाल मैले हेर्नुहोस्, 7 साल मैले बच्चा थिएँ, तर मैले अनुभव गरेँ बचपनको हिसाबबाट। जिन्दाबाद मुर्दाबाद आयो भनेर हामी दौडिन्थ्यौँ बच्चा। त्यो 17 साल मैले केही अनुभव गरेँ। त्यसपछि आएर 36 सालमा, किनभने 2/3 मत उनीसँग छ, उनले नेपाल स्थिरता दिन सक्छन्, उनले समाते चाहिँ सही ठाउँमा चाहिँ म भ्रष्ट हुन्न, भ्रष्टाचार गर्न दिन्न भनेका छन्। सही रोगलाई सही चाहिँ समाते, तर औषधि पटक्कै गर्न सकेनन्। डायग्नोसिस गरे, तर यति पनि त्यो माछालाई समात्दै माछा चिप्लेर भागिसकेको छ, छैन, पटक्कै गर्न सकेनन्। यो कुरा पक्का हो। अब यो भिडियो कन्फरेन्सको कुरा गर्ने हो भने बिदारीजीले जुन कुरा भन्नुभयो कि हामी हो आइटीमा अगाडि बढौँ, नेपाल एकदम अगाडि बढ्यो। ए बाबा, हामी त के चाहन्छौँ भने मेरो त्यो हिलामे सडकलाई ठिक गरिदियो, मेरो त्यो बाटोमा जुन हामी हिलामे भएर हरेक दिन बस खसेको छ, कहीँ त्रिशुलीमा त कहीँ कहाँ, त्यो रोकथाम गरिदियो। हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दामा कत्रो ठुलो न्युज भएको छ। रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन्। आज थाई एयरवेज कहाँ छ, हामी कहाँ छौँ? ए बाबा, हामीलाई आइटीको त्यो प्रविधि देखाउनु पर्दैन, हामीलाई त नेपालमा देऊ, हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो। हामीलाई मेलामजीको लागि भनियो, हाम्रो मन्त्रीजीले भन्नुभयो, अब त्यो मन्त्रीजी पनि कसरी मन्त्रीजी बन्नुभयो थाहा छैन, बिहाबारीबाटै मन्त्रीजी भएको हो। र उहाँले भन्नुभयो अघिल्लो दसैँमा म दसैँसम्म म पानी खुवाउँछु नेपाल काठमाडौँलाई, अर्को दसैँ आउला खोइ खुवाएको त म देखिनँ। र त्यसपछि उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ, त्यो त प्रधानमन्त्री राख्न मिल्दैन। तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु हो? अब अहिले भन्नुहोस् न, प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो। अब हाम्रो उहाँको चाहिँ the great सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि यो भएकै होइन। अब या त प्रधानमन्त्रीले तैँले किन यसो भनिस् भनेर निकाल्नै पर्छ, because प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि खतम। अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छे निकालिएछन्, त्यो त पक्का कुरा हो। आज अगर बाँसकोटाले गलत भनेको हो, डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ नि हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ। त्यो गर्ने हिम्मत छ कि छैन, त्यो गर्ने प्रतिबद्धता छ कि छैन, त्यही हो हामीले खोजेको। गलत ठाउँमा गलत भन्न सक्नुपर्छ, राइट ठाउँमा राइट भन्नुपर्छ। ओलीजीले कुनै जुन कुरा राम्रो गर्नुभएको छ, विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नुभयो, हामीले के भन्नु थाहा छ, हेर्नुहोस् हामी पनि विप्लवको टचमा छौँ, मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ, खालि मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ, नत्र भने दुर्घटना हुन सक्छ भनेर उहाँले हामीलाई भनेको हो। त्यसैले त्यो मेसेज सुरेनजीले दिएको पनि हो। तर त्यो अब तत्काल उहाँहरूको आउनु भएन, दुर्घटना त भयो, त्यो त केही दिनमा त मान्छे मार्यो।
फेरि मार्यो, फेरि मार्यो, फेरि समात्यो, त्यस्तो भएको छ। र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि हामी समात्दैनौँ भनेर त्यो पनि उहाँले गर्नुभयो, तर पछि गएर समात्न थाल्यो। त्यसरी हामीले त प्रयास गर्ने हो, यो मुलुकलाई अगाडि लग्नुलाई के गर्ने भनेको प्रयास गर्ने हो। तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेन्द्र राजाकै भयो, त्यसो भन्नु चाहिँ हुँदैन। त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी, कसरी मिलेर बस्ने? आज कङ्ग्रेस छँदै छैन, प्रतिपक्ष त छँदै छैन, हामी नै हो प्रतिपक्षी, तपाईँ मिडिया नै हो आज प्रतिपक्षी। एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु, हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईँको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त कुनै दिन नभएको त कुरै छैन। हेर्नुहोस् त, यस्तो मुलुक हामी भयौँ। हो, भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र त्यो पोखरीमा हात्ती पस्दा पनि के हुँदैन। हाम्रो सानो एउटा पानीको भाँडो छ, भँगेरा पस्दाखेरि पनि फ्याट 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 हुन्छ, त्यस्तो अवस्था छ हाम्रो। त्यसैले हामी कहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम पार्छ। तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ, यति भ्रष्टाचार छ, अनि के कसरी हामी फस्टाउन सक्छौँ? अब माननीयज्यूहरू, हाम्रो सांसदहरू, उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो। म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छ। हामी त पैसा दिएका छौँ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानुभएको छ, उहाँले काम गरिदिनु पर्यो। म बिदारीजीलाई भन्दिनँ, उहाँलाई म जहिले पनि देख्छु, उहाँलाई चाहिँ नि त्यो अप्पर हाउसमा चाहिँ नि जहिले पनि बिदारीजीलाई म देखेको छु त्यहाँ, म अन्याय भन्न सक्दिनँ। उहाँले बोल्नु पनि भएको छ, गर्नु पनि भएको छ, तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देखिँदैन, प्रतिपक्ष अब नेताहरू पनि देखिँदैन, कोही पनि देखिँदैन। अनिखेरि लोकतन्त्र फस्टायो, कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टमा डिबेट गर्ने ठाउँ, त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रस्ट्रम घेराउ गर, रस्ट्रम घेराउ गर, सरी है, रस्ट्रम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर। डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने। भारतमा हेर्नु डिबेट हुन्छ, यहाँ डिबेट गर्न सक्ने बिदारीजी डिबेट गर्नुहुन्छ, त्यो मैले देखेको छु, राम्रोसँग डिबेट गर्नुहुन्छ, तर तल्लो हाउसमा त यति चित्त बुझेन, गयो रस्ट्रम घेराउ गर्यो, वकआउट गर्यो, सिद्धो वा। यतिको लागि उहाँलाई त्यहाँ पठाएको, इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो, केही गर्नु छैन, कुनै बहस छैन, केही छैन। त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन। नत्र भने यो वल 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 भनेर पृथ्वीनारायण शाहले जसरी वल वल भनेर त्यहाँ यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वल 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 नगरौँ न, यो हावा नदेखाउँ। राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैनन्। अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए, अब कहिले माधव नेपाल बोल्नुहुन्छ राजालाई ठेगान लाउनुपर्छ, अस्ति प्रचण्डले बोल्नुभयो राजा ए बाबा ठेगान लाउनु त, लगाइदिउँ त ठेगान, के लगाउनु, जेल हाल्यो हालिदिउ न, म पर्खेर बसेको छु, हेरौँ न, हालिदिउ जेलमा, किन बोलिरहनु? गर्न सक्नु भए गर, नगर्ने भए नगर, तर अगर ठाउँ छैन केही गर्ने भने नबोल। नेताहरू अति लता बोलेछन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछन्, कहिले कुबाको बारेमा बोल्छ, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरामा कोही बोल्दैन, कोही पनि बोल्दैन। त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ। समस्या छ भ्रष्टाचार र दण्डहीनताको, समस्या छ नेताहरू राजा महाराजा भइदिए, त्यो मैले भने होइन, प्रचण्डले मात्रै अस्ति भनेका छन्। प्रचण्डले अस्ति भने कि हामीले सायद राजा त फ्याल्यौँ, तर राजाहरू अरू जन्माएछ भनेर प्रचण्डले खुद भनेका छन्। भनेदेखि राजा महाराजा हामी जन्माइरहेका छौँ। यस्तो ठाँट बाट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त, कति छ। खोइ त जनताले के भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खनिदिएका छन्, यत्रो भङ्काल परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन। के भन्यो भने जो पनि सोध्यो मेलम्ची, जो यो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची, तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कमसेकम खाल्डो त पुर्दियो, अझ खाल्डो पनि नपुर्ने। अब मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोतल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ। अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकार कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोतल वाटरको चाहिँ नि उद्घाटन गर्न उहाँ जानुहुन्छ भनेदेखि उहाँलाई के इन्ट्रेस्ट मेलम्चीमा, जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिँ नि यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोतल वाटरलाई फाइदा हुने हो नि त। यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो।
यो व्याप्त भ्रष्टाचार हो र भ्रष्ट आचरण पैसामा मात्र हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ। र अर्को के थियो हाम्रो यहाँ, मैले के अब रवि लामिछानेको मैले हिजो जुन मैले अस्तिको दिन जुन पढेँ, भरतपुरको त्यो चितवनको जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो।
रवि।
त्यसमा दुई तिनवटा कुरा उहाँले प्रस्ताउनु भएको छ जुन हामीले पनि सोचिसकेका थियौँ त्यो युट्युब हेर्दाखेरि। त्यो जो व्यक्ति पुरासैनी मर्नुभयो, आत्महत्या भनौँ हत्या भनौँ जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ त्यहाँ एउटा शब्द पनि ठ्याक्क बोलिएको छ। अब त्यहाँ पो मान्छेले पछि लानु पर्थ्यो, को हो त्यो, के हो त्यो, त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। दोस्रो कुरा त्यो न्यायाधीशले के भन्नुभएको छ, लुगा फोटो खिच्दाको लुगा र झुन्डाको लुगा अर्कै छ, त्यो दोस्रो औँलाउनु भएको छ, सन्तुलित हो त्यो। तेस्रो कुरा भन्नुभएको छ चोटपटक घाउ लागेको छ उहाँलाई, कसरी भयो आफै झुन्ड्या हो भने त्यो पनि आयो। सो तिनवटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ, दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ। त्यो भिडियो कुन बेला खिच्यो, तत्काल मर्नु अगाडि खिच्या हो कि केही दिन अगाडि पनि खिच्या हुनसक्छ भनेर उहाँले त्यो औँलाउनु भएको छ। त्यसैले त्यो सन्तुलित त्यो निर्णय आएको छ। अब त्यसमा उहाँले बिराजीले भन्नुभयो छानबिन हुन्छ, न्यायालयले पछि डिसिजन गर्छ। तर हामीलाई शङ्का कहाँ पऱ्यो भने निर्मला हत्याकाण्ड। अहिले नेपालमा मापदण्ड एउटा पऱ्यो, एउटा मेलम्ची परेको छ। यो सरकारको गतिविधि आइटीको चाहिँ त्यो सेल्फ त्यो भिडियो कन्फरेन्स होइन, सरकारको गतिविधि मेलम्चीको मापदण्ड छ। मेलम्ची दिन नसक्नु जेलसम्म सरकारले राम्रो काम गरेर भन्न सकिँदैन, त्यो मापदण्ड हो। त्यस्तै गरेर यो हत्याकाण्ड जति जे हुन्छ नि यस्तो कुरा हुन्छ, निर्मला हत्याकाण्ड मापदण्ड भएको छ। जसरी त्यहाँ सबै कुरा लुकाइयो, के गरियो, डिएनए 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 भन्छ नि, हामीलाई थाहा छ कि त्यो डिएनएले के गर्नेवालै छैन त्यहाँ, तर डिएनएले भन्दा त्यही डिएनए भएन भयो, यो तिमीहरूले चाहिँ नि लुकायो, तिमीहरूले तर कम्प्लिट वासआउट गरिदियो, त्यसमा कुनै निर्णय भएन। त्यसै गरी तिमीहरूले यो पनि त्यही गर्छ र निर्दोषलाई दोषी ठहराउँछ, दोषीलाई निर्दोष गराउँछ। जुन निर्मला हत्याकाण्ड भएको थियो, एउटा लाटो गाँडा ल्याएर चाहिँ नि उसले चाहिँ मैले बलात्कार गरेर त्यस जुन किसिममा गरिरहेको थियो, जनता त्यसमा गर्छ। त्यसैले मापदण्ड अहिले नेपालमा हाम्रो यो सरकारहरूले गरे। अब हो न मेलम्ची सरकारको काममा देखिन्छ, सँग मान्छे आक्रोशित छन्, विश्वास पटक्कै छैन, नेताहरू मोटाए, उनीहरू राजअजोटा भए, यो पक्का छ, सबैको मुखमा त्यही छ। यो त्यसै भइभइमा भए पनि होइन, भएको त्यही छ, देखिया छ, जमाए रवाफ सबै धुमधाम सबै थोक छ। त्यसैले अब यो चेन्ज हुन पर्यो। तपाईँहरू त पार्लियामेन्टमा हुनुहुन्छ, तपाईँले आफ्नो साथीहरूलाई पनि अब अलिकति संयम अपनाऊ, सिम्पल लिभिङ। जनताले जे खान्छ त्यसै गरेर खाऊ, जनताले जे भोग्छ तिमी पनि त्यसै गरेर भोग, जनता जस्तै भइदेऊ न। हामीले तिमीलाई जनताको सेवा गरेर पठाएको हौँ, त यहाँ जनताको मालिक भएर निस्क्यौ। प्रचण्डले अस्ति त्यही भने, त्यही कुरा भनेको छ जुन हामीले भनेको छ, भनेपछि उनलाई पनि लागेको रहेछ नि त, तर उनले पनि त्यही उल्टो काम गरिरहेछ नि त, उनले पनि त धुमधामसँग चलेछ नि त। उनको पनि त्यो कुनै म एकदम तल्लो स्तरको एउटा माओवादी कार्यकर्ता जस्तो हिँडेको त म देख्दिनँ। त्यसैले भोलि मैले एउटा मान्छे भनेको थियो, जुन चेन्ज म गर्न चाहन्छु नि पहिले त्यो चेन्ज मै आफैमा गर भनेर भनेको थियो महात्मा गान्धीले। महात्मा गान्धीले भने म जुन चेन्ज ल्याउन चाहन्छु त्यो चेन्ज पहिले मैले आफैमा देखाउनु पर्छ भनेको थियो। त्यही कुरा प्रचण्डलाई पनि लागु हुन्छ, त्यही कुरा चाहिँ सबैलाई लागु हुन्छ, मलाई पनि त्यो लागु हुन्छ। अगर म डाक्टरी भएर म भन्छु कि मान्छेलाई बढ्ता पैसा लिएको छ, हामीले जनताको राम्रोसँग सेवा दिन सकेको छैन भन्न सकेको छैन भनेर भन्ने हो भने मैले पहिले त्यो सच्याउनुपर्छ आफ्नै क्लिनिकमा, मैले त्यो चाहिँ मैले गर्नुपर्छ, नत्र भने म हिपोक्रेट हुन्छु र त्यो हिपोक्रेट म हुन चाहदिनँ। धन्यवाद सर।
Audio Jungle. समाजको आवाज.com।